अध्यक्ष श्री चोकबहादुर गुरुङज्यूलाई अगाडि बोलाउन चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। साथै अतिथिको आतिथ्य ग्रहण गर्नुहुन लघु जलविद्युतका अध्यक्ष श्री ध्रुव गुरुङज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। साथै फेरि अतिथिको ग्रहण गर्नुहुन मोबामा समूहको अध्यक्ष श्री शुभ कुमारी तमुज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। मोबामा समूहका अध्यक्ष श्री शुभ कुमारी तमुज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। साथै फेरि आतिथ्य ग्रहण गर्नुहुन रोजी क्लब घान्द्रुकका वरिष्ठ सदस्य तथा कोषाध्यक्ष श्री तेजबहादुर गुरुङज्यूलाई अगाडि बोलाउन चाहन्छु। कृपया तालीले स्वागत गर्नुहोला। साथै अतिथिको सत्कार स्वीकार गर्नुहुन प्रहरी चौकी कार्यालय घान्द्रुकका प्रमुखलाई पनि अगाडि बोलाउन चाहन्छु। कृपया तालीले स्वागत गर्नुहोला। साथै घान्द्रुक बोजका सदस्य साथीहरू सब सम्पूर्ण एकै ठाउँमा बसिदिनु होला। साथै फेरि पनि अतिथिको ग्रहण गर्नुहुन वडा नम्बर 6, 7, 8, 9, 1, 2 का आमा समूहका अध्यक्षज्यूहरूलाई पनि अगाडि बोलाउन चाहन्छु। अतिथिको ग्रहण गर्नुहुन वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9 का आमा समूहका अध्यक्षज्यूहरूलाई पनि म अगाडि बोलाउन चाहन्छु। साथै मुख आमा समूहका अध्यक्ष श्री सुकुमारी तमुज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। मूल नारा लिएर घान्द्रुक बोइज पोखराद्वारा आयोजित अन्तर्वडा स्तरीय बास्केटबल प्रतियोगितामा सम्पूर्ण खेलाडी साथीहरूलाई पनि आफ्नो ठाउँमा साथै अबको हाम्रो कार्यक्रम रहेको छ ब्याज वितरण गर्नुको र बहिनी द्वयलाई अगाडि ब्याज दिनुहुन आग्रह गर्दछु। साथै यसका लगत्तै वडा नम्बर 1 तथा वडा नम्बर 7 बीच पहिलो गेम हुने भएको हुँदा सम्पूर्ण खेलाडी कृपया तालीले स्वागत गर्नुहोला। साथै फेरि पनि ब्याज वितरण गर्नुहुन बहिनीहरूलाई आग्रह गर्दछु। श्री चकबहादुर गुरुङज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री चकबहादुर गुरुङज्यू, साथै लघु जलविद्युतका अध्यक्ष श्री दुर्गा गुरुङज्यूलाई पनि ब्याज दिनुहुन आग्रह गर्दछु। साथै रोटरी क्लब घान्द्रुकका वरिष्ठ सदस्य तथा कोषाध्यक्ष श्री तेजबहादुर गुरुङज्यू, साथै मूल आमा समूहका अध्यक्ष श्री शिवकुमार तमुज्यू, साथै प्रहरी चौकी कार्यालय घान्द्रुकका प्रमुख ज्यूलाई पनि ब्याज दिनुहुन आग्रह गर्दछु। साथै आमा समूहका अध्यक्षज्यूहरूलाई पनि ब्याज दिनुहुन आग्रह गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। तपाईँहरूको हौसलाले नै हाम्रो कार्यक्रम सफल हुने हुँदा कृपया तालीले स्वागत गरिदिनु होला। साथै अब हामीलाई समयको पाबन्दीको कारण अब हामीले पहिलो गेम सञ्चालन गर्न चाहन्छौँ। साथै विद्यालय व्यवस्थापन समिति घान्द्रुकका अध्यक्ष श्री चकबहादुर गुरुङज्यू तथा प्रमुख अतिथिज्यूलाई बल रेफ्री कुशल गुरुङ तथा विक्रम गुरुङलाई बल हस्तान्तरण गरेर खेल सञ्चालन गर्न आग्रह गर्दछु। छिटोभन्दा छिटो तयार भएर बसिदिनु हुन आग्रह गर्दछु। कृपया सम्पूर्ण हस्तान्तरण गर्न आग्रह गर्दछु। साथै अब हाम्रो खेल पनि सुरु हुन गइरहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि तथा विद्यालय व्यवस्थापन समिति घान्द्रुकका अध्यक्ष श्री सकबहादुर गुरुङज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
ए विशाल, ए विशाल,
साथै बहिनी देउलाई होटल व्यवस्थापन समितिका अध्यक्ष श्री किशन गुरुङज्यूलाई पनि ब्याज वितरण गर्नुहुन आग्रह गर्दछु। होटल व्यवस्थापन समिति घान्द्रुकका अध्यक्ष श्री किशन गुरुङज्यूलाई पनि ब्याज वितरण गर्नुहुन आग्रह गर्दछु। साथै अब हाम्रो पहिलो गेम हाम्रो बासे दाजुभाइ दिदीबहिनी बुबा मुवा तथा सम्पूर्ण दर्शकवृन्दहरूलाई आएर खेलको भरपुर मनोरञ्जन दिनुहुन आग्रह गर्दछु। धन्यवाद।
खै त्यो मेटाउने कुरा त्यो उता टावर
भनेपछि ठाउँको नम्बर जानु अरू
परिहाल्छु नि।
बिसको हल्को हुँदैन,
त्यही अस्तिको
अस्ति आएकै थिएन जस्तो।
आजदेखि त रक्सी खानै छोडिदिएँ मैले, सन्यास लिएँ, खाना छोडिदिएँ। कस्तो खानै छोडिदिएँ मैले सधैँको लागि। पिउने मात्र हो नि त, कस्तो होला तिमीहरू जान्दैन यार, बुझ्दैन। अब कुखुराले मुत्दैन भने जस्तो। ए हिरो भए फोटो खिच्दैछु छले टेरेमु
टेन्सन डिस्को लाइटै एउटै बोल्दैन,
बोले मुख टाल्नु होला नि। के अनि त अनि
त्यही बनाऊ उहाँ के अरे
हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। त्यो हङकङको फोटो काट्न मन नभई नभई काटेको थियो यसले। त्यो हङकङको त्यो टावर चाहिँ नि काट्नै मन लाग्थेन।
आँखा गाडेको होला यार, अरूको लागि गाडे नै हुन्थ्यो, मेरो गाड्नु पर्ने यार।
फेरि कालो सर लाग्यो मान्छे चाहिँ कति सेतो आएको होला। आमामा बरु सेतो सर्ट आउने हो कालो मान्छे।
त्यो थ्री पिन खै त्यो उसको डिस्को लाइटको त्यो थ्री पिन फालिदियो, डाइरेक्ट कनेक्ट गरेर त बल्छ क्या। त्यो थ्री पिनै बिग्रेको छ क्या। अघि मलाई मगाएर ल्याएको थिएँ थ्री पिन,
ल यसो भन्दा एउटा दुइटा कुरा फेरि मान्छे आउँदैछ यसो
पोखरीमा खाएँ
हुन्छ। भात खाने बेला कसले लागेको हुन्छ सँगै कहाँ गयो त्यो?
म, दुई थाल भात खाइसकेँ मैले,
माइकमा भन।
त्यतिको भुलेर आउँछ र।
साथै विजय दशमी तथा दीपावलीको हार्दिक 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 मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
भएन
त्यो थ्री पिन फाल्दै कि अनि त्यसपछि डाइरेक्ट प्लगिङ गर।
भएन त त्यो सब त्यो कालो तार झिकेर धरी गर्नु भयो। झिकी झिकी हुन्न, बेस आउन ताली बजाउनु झ्याप भन्दा आवाज आउँदा आउँदा झ्याप झ्याप मात्रै हुन्छ।
गीत बजाइदिएपछि आवाज आइहाल्छ, झ्याप झ्याप गरेर।
आउँछ त झ्याप झ्याप मात्रै हुन्छ, चार्जर चाहिँ झिझिझिझि हुन्न क्या, काम चलाउनु।
कतिवटा
उहाँ भन्दाखेरि मैले भन्छु नि त्यतिखेर।
पहिलो गेम घान्द्रुक वडा नम्बर 1 भर्सेस घान्द्रुक वडा नम्बर 7 बीच पहिलो गेम सुरु भएको जानकारी गराउन चाहन्छु र घान्द्रुक वडा नम्बर 7 बल अगाडि बढाउँदै र स्कोर गर्न सफल।
हाम्रो गेम किरा पट्याङ्ग्राले हेरिरहेछ भन्ने।
मान्छेहरू कम भएको हुनाले किरा फट्याङ्ग्रा धेरै उडिरहेको छ।
स्कोर गर्न प्रयासरत तथा तर असफल। बल अहिले साजको हातमा,
को बसेको होटलमा
बल आउट हुन।
रु 1000, घान्द्रुक आमा समूह वडा नम्बर 5 1000, गणेश गुरुङ माउन्टेन होटल रु 1000। सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई घान्द्रुक बोइजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
खेलाडीको लिस्ट लिएर अहिलेको खेलाडी ब्यासीको र उसको नाम
तपाईँ लड्दा नि
तैँले लिन आएको हो? ब्यासीको र कोटगाउँको लेखेर दियो।
तपाईँ जान्छ
अनि यहीँ ल्याइदियो है।
के अरे? एकछिन मार्दा नाच्न अहिले प्लेयरहरू बिचरा शान्त
ए